त्यो पनि चोट लागेर पुरै मेरो भाइ पनि आफ्नै भाइ।
ल ल ल, एकछिन हजुर, हजुर है।
हजुर।
एकछिन हजुर, समात्नु।
हजुर।
के मुद्दामा गएको खासमा?
मेरो भाइ मेकेन्द्र गिरी, मेरो नाम विजय गिरी हो। मेरो भाइ मेकेन्द्र गिरी हो, लागु औषधको उसमा गएको थियो। त्यो चाहिँ अब त्यो युजर थियो, त्यो चाहिँ अब कति थियो ग्राम खै त्यो चाहिँ प्रशासनलाई थाहा होला। अब त्यो यहीँ धनगढीबाट उ भएको। तर खासमा हिजो साँझको जुन यो आज बिहानको भनौँ न 2 बजेदेखि जुन यो घटना भयो नि प्रशासनभित्र, सायद म त यो देशकै एकदमै यहाँभन्दा यो उता काहीँ दुनियाँमा भएको छैन होला यस्तो चाहिँ। हेर्नुहोस्, प्रशासनभित्र पुलिसको निगरानीमा यस्तो हुन्छ भने त मान्छे सुरक्षित कहाँ होला ल भन्नु त। 1 बजेदेखि घटना भएको अरे पुलिसै भित्र गइरहेको छैन। त्यहाँ मान्छेहरू छन् फेरि देखेको पनि छ, तिनीहरू अहिले भन्दैछन् भित्र जुन कैदीहरू थिए उहाँहरू भन्दै हुनुहुन्छ, मेरो भाइले खुदै भन्दैछ कि भित्रबाट पनि। अब त्यो के भन्छ भने पुलिसहरू भित्र आउँदै आएन र। अब त्यो 1 बजे समथिङ, अब एक्ज्याक्टली टाइम त अहिले थाहा छैन, 1 बजेदेखि भएर 2 बजे पछि मात्रै तिनीहरूको रेस्क्यु भएको।
1 बजेबाट विवाद भयो।
त्यो पनि पुलिस भित्र नगएर गेटबाट त्यसरी गरेको हेर्नुहोस्। त्यो भन्दाखेरि पुलिसले अब हामीले
जस्तै के तपाईँले के बुझ्नु भएको छ, तपाईँको भाइलाई कति चोट लागेको छ, के छ?
मेरो भाइलाई मैले अहिले देखेँ, मेरो भाइलाई हेर्नै दिएन हेर्नुहोस्। म त मेरो भाइलाई म एकदम कमसेकम एक एकजना गरेर हेर्न त दिनु पऱ्यो नि त। भित्र त्यत्रो घाइते छन्, एक एकजनालाई भित्र पठाएर पुलिसले के भेट्न दिन सक्दैनन् उहाँ चाहिँ। अब पुलिसलाई हामीले अपिल गऱ्यौँ एकदमै, सर यस्तो यस्तो हामीले भेट्न पाएको छैन, हिजो त्यस्तो घटना होला भने भए त सबै हिजै भेट्थे नि। अझ हामीलाई के थाहा भित्र चाहिँ छन्। अस्ति भाइलाई अस्ति भेटेको थिएँ, भाइले भने उसको धेरै पनि छैन सर, अब तुरुन्तै निस्किनेवाला थियो, दाइ त्यस्तो केही छैन ठिकै छ भनेर भनेको थियो। अब अस्ति भेटेर गएँ।
हिजो कारागारको अवस्थाबारे के भनेको थियो?
अब
जस्तो त्यहाँ झडपहरू कुटाकुटी भएको
हिजो कारागारको खासै मलाई त यो प्री प्लानिङ जस्तै लागिरहेछ सर, सिधा भन्नुपर्दाखेरि है, प्री प्लानिङ जस्तै हो। किनभने अब यो कारागारमा 5 चोटि झगडा भइसक्यो हेर्नुहोस्, यो तपाईँले प्रशासनलाई सोध्नु होला, 5-6 चोटि यो भइसकेको छ कि बाबा। यहाँको यो जुन चाहिँ जेलर साहब हुनुहुन्छ, यो एकदमै यस्तो चाहिँ काहीँ दुनियाँमा भएको छैन हेर्नुहोस्। यो यति धेरै उहाँले चाहिँ लापरवाही गर्नुभएको छ, यति धेरै भएको छ। भाइलाई अहिले म हेर्दाखेरि मेरो त त्यस्तै हार्ट एट्याक जस्तै हुने जस्तै अवस्था भएको थियो। अब चाहिँ पुलिसले मेरो भाइ खुदै त्यहाँनिर एकदमै घाइते अवस्थामा लगिरहेको छ, मलाई हेर्न दिएन कि, मलाई एक शब्द, मेरो भाइ आँखाबाट आँसु गर्दै थियो, मलाई यसो हेर्न पनि दिएन, स्वाट्टै त्यो झ्यालै बन्द गरिदियो हेर्नुहोस् एम्बुलेन्सको। कमसेकम के छ त सम्म त हुनु पऱ्यो, मान्छेले भन्न त पाउनु पऱ्यो नि। बाइचान्स मेरो भाइ अहिले चाहिँ केही भइदियो भने त्यसको जिम्मेवार कसले लिन्छ? प्रशासनले हामी जिम्मेवार लिन्छौँ भन्नु पऱ्यो, या त तपाईँहरू कोही नभेट्नुहोस्, अहिले भेट्नु पर्दैन, कसैले केही भयो भने हामी जिम्मेवार छौँ भन्नु पऱ्यो नि प्रशासनले। यस्तो लाचारी प्रशासन हुन्छ यहाँ हेर्नुहोस् त। सिडिओ साहबले अघि नै मेरो अगाडि नै प्रेसको दाजुभाइ आउनुभएको थियो, साथीहरूले उहाँले फोन गर्नुभयो, प्रेसको साथीभाइ मानव अधिकार, राष्ट्रिय मानव अधिकारको मान्छेहरू आउनुभएको थियो, उहाँले भन्नुभयो हाम्रो यस्तो यस्तो छ, हामी रिपोर्टिङ गर्न आएको। सिधै सिडिओको निर्देशनबाट पुलिसले भन्नुभयो कि भित्र कसैलाई पनि अलाउड नगर्नु भन्नुभएको छ अरे। त्यस्तो हुन्छ सर, यो त पुरै यस्तो त सङ्कटकालमा पनि भएको छैन। मान्छे यो त मान्छेलाई त्यसै मार्न खोज्ने जस्तो अवस्था भयो नि। यो त एक गोठमा हुलेर मान्छेहरू मारिदिने, त्यो भित्र जे हुन्छ हुन्छ जस्तो प्लान गरे जस्तो गरेर यो घटना भएको छ। यसमा हाम्रो एकदमै एकदमै यति जति निन्दा गरे पनि यसको चाहिँ पुग्दैन सर। अब मेरो मिजु हुनुहुन्छ विजय चौधरी, उहाँको दाइ भरत चौधरीको डेथ भयो हेर्नुहोस्, त्यसको जिम्मेवारी कसले लिन्छ? अब प्रशासनले लिन्छ।
कति नम्बर वडा हो?
मेरो यहीँ वार्ड नम्बर 8 हो सर।
के नाम हजुरको सर? हजुर के नाम हजुरको?
उहाँको मेरो नाम विजय गिरी हो, मेरो भाइ चाहिँ यहाँ चाहिँ मेकेन्द्र गिरी छ यहाँ चाहिँ।
हजुर हस् हस् सर हस्।
फेसनमा फिट, मूल्यमा सुपथ, सिलाइको भरपर्दो ठेगाना अमन टेलर्स, धनगढी 2 बर्गर हाउसको तल्लो तलामा। हाम्रा सेवाहरू कोट, पाइन्ट, सर्ट, कुर्ता, सुरुवाल, ब्लाउज अनि स्कुल ड्रेसहरू आफूलाई मन परेको डिजाइनमा दक्ष तथा अनुभवी जनशक्तिद्वारा सिलाइ कटाई। लेडिज होस् या जेन्ट्स, सबैका लागि उत्तिकै सटिक सिलाइ। प्रोप्राइटर गुड्डु, तपाईँको विश्वास हाम्रो सिलाइ। सम्पर्क नम्बर 9804612274। ठेगाना धनगढी 2 बर्गर हाउसको तल्लो तला।